होइन? कार्बन डाइअक्साइड ज्यादा लिएर क्लोरोफ्लोरोकार्बन भन्ने ग्यास निकालेर ऊ माथि आकाशको त्यो के आकाशमा छेडेर त्यो के अरे त्यो ओजोन त्यहाँनिर भत्काइदिएर त्यो तातो आएर तपाईँलाई सबलाई हामीलाई भेटेको जस्तै भयो, होइन? त्यसमा तपाईँको के छ? हाम्रो त त्यसमा जिरो कन्ट्रिब्युसन छ, के पनि छैन। तर आघात चाहिँ सबभन्दा पहिला हामीलाई पर्छ। आज तपाईँले हेर्नुभयो भने हाम्रो मूल फुट्नु सबै गइसक्यो, होइन? मूल फुट्थ्यो, बर्खा लाग्थ्यो, मूल फुट्थ्यो, त्यो मूल फुटेको पानी पिउँथ्यौँ हामीले 3 महिना 4 महिना, त्यसपछि फेरि अर्को पानी पर्ने सुरु हुन्थ्यो। त्यो पनि अब धेरै खत्तम भयो, पानी बोकेर जानुपर्छ, होइन? जङ्गलमा यति आगो लाग्नु थाल्यो। आज उत्तराखण्डको जङ्गलमा अस्ति हामीले काउन्ट गरेको त्यहाँनिर 1 देखि 13 जनवरीभित्रमा 2013मा 133वटा आगो लागेछ, होइन? आज बढेर 870वटा आगो लाग्यो। तपाईँले हाम्रो ऋतु चेन्ज भइसक्यो। तपाईँ हाम्रोमा 6वटा ऋतु हुन्थ्यो हामी सानसानो हुँदाखेरि। गीत पनि 6वटा ऋतुमै बनिन्थ्यो, कविता पनि 6वटा ऋतुमै लेखिन्थ्यो, खेतीपाती पनि 6वटा ऋतु अनुसारै हुन्थ्यो। हाम्रोमा वसन्त ऋतु थियो, ग्रीष्म ऋतु थियो, वर्षा ऋतु थियो, शरद ऋतु थियो, हेमन्त ऋतु थियो, शिशिर ऋतु थियो, 6वटा ऋतु थियो, होइन? तपाईँको अङ्ग्रेजीमा हामीले स्प्रिङ, समर, मनसुन, अटम भनेको जस्तै, अनि सबैवटा 6-6वटा ऋतुमा हाम्रो खानेकुरो पनि चेन्ज हुन्थ्यो। ऋतु अनुसार हामीले हाम्रो नाचगान गर्थ्यौँ, ऋतु अनुसार हामीले घरमा पूजापाठ गर्थ्यौँ। यो ऋतु अहिले घटेर 3वटा ऋतु भएछ। अनि 3वटा ऋतु पनि, 3वटा सिजन पनि यस्तो प्रकारले भयो, तपाईँले अब चिन्नै छोड्नुभयो। अनि यो ऋतु परिवर्तन सबैभन्दा आघात चाहिँ जनजातिलाई लाग्छ कि भन्ने हामी भारतमा गर्छौँ, कारण उनीहरू पहाड पर्वतमा बस्छ, होइन? त उनीहरू यस्तो यस्तो अप्ठ्यारो अप्ठ्यारो जग्गामा बस्छन्। तपाईँले फुल फुलेको हेर्नुहोस्, चाँप र गुराँस ढकमक्कै हुन्थ्यो मार्च अप्रिल महिनामा। आज चाँप र गुराँस जनवरी र फेब्रुअरीमै फुल्छ, मार्चमा त एउटा गुराँस पनि पाउँदैन। अचम्मै लाग्दो कुरो भन्नुहोस् न, होइन? अनि यो सब देख्दाखेरि यदि तपाईँ हामी कन्सियस भएनौँ भने, सचेत भएनौँ भने जनजातिको संस्कृति, जनजातिको खानपिन, जनजातिको जति पनि ज्ञानका स्रोतहरू छन् सबै बिस्तारो बिस्तारै स्वाहा भएर जान्छन् भन्ने हामीलाई आशंका लाग्छ।